नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। Let's move and celebrate नारा लिएर ओलम्पिक डे मनाउने क्रममा नेपाल स्की सङ्घले हाइकिङ कार्यक्रमको आयोजना गरेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट सुरु भएको हाइकिङ यात्रा निकै रोमाञ्चक बनेको थियो। कार्यक्रममा नेपाल ओलम्पिक कमिटी एवं स्की सङ्घका अध्यक्ष जीवनराम श्रेष्ठ लगायतका विशिष्ट खेल व्यक्तित्वहरूको उपस्थिति थियो।
ल फटाफट एकदम फोटो चाहिँ नरोक।
ल राजेश्वरी श्रेष्ठ गुरुङज्यू प्लिज।
ल ल madam welcome.
Ronald Gurung, Ronald Gurung,
खै Ronald, ल बधाई छ।
Indra Gurung sir please.
ल
Indra Gurung,
बधाई।
Doctor Pramila Thapa, Uttam Maharjan,
खै भयो?
Manik Bajracharya,
ल बधाई। खै
Mahendra Kumar Nakarmi, Suman Bade Shrestha, Gyanendra Kumar Shrestha,
Gyanendra, ल हाम्रो चाहिँ नि सगरमाथा आरोही हो है उहाँ,
Arjun Maharjan,
हाम्रो स्कीको member Arjun.
Manita Devi Shrestha, Jitendra Shrestha, Basantaraj Karki,
Please please. ल बधाई।
Pratibha Joshi,
ल आयो आयो। ल
Rajiv Shrestha,
Rajiv
Chaturananda Raj Vaidya sir.
ल बधाई छ सक्सेसफुल्ली कम्प्लिट गरेकोमा। यो हाइकिङको रुटमा सफलतापूर्वक हाम्रो डेस्टिनेसन पुग्नुभयो, त्यसको लागि म सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यो वर्षको ओलम्पिक डेको मूल नारा चाहिँ नि let's move and celebrate, Jun let's move भनेर हामीले यहाँ राखेका छौँ, यो इन्टरनेसनल ओलम्पिक कमिटी र WHO को बिचमा कोलाबोरेसन गरेर संसारका सबै नागरिकहरूलाई हेल्दी कसरी बनाउने, भन्ने उद्देश्यसहित यो नारा चाहिँ नि तयार भएको हो। त्यसैले यो नारालाई सार्थक बनाउने भनेर हामीले पनि के कार्यक्रम राख्ने भन्दा अब स्किङ भनेको हिउँसँग जोडिएको स्पोर्ट्स हो। त्यसैले अब यो काठमाडौँको वरिपरि हिमाल त छैन, अब टाढा जाउँ भने धेरै समय लाग्ने। त्यसो भएको हुनाले हामीले आउटडोर प्रोग्राम गरौँ र नेचरसँगै इन्भाइरोमेन्ट कन्जर्भेसनको पनि एउटा सन्देश दिउँ र हामी हिँडेर पनि हेल्दी हुन सक्छौँ है भन्ने कुरा चाहिँ नि म्यासेज दिउँ भनेर लेट्स मुभलाई सार्थक बनाउँ भन्ने उद्देश्यसहित नै यो हाइकिङको आयोजना गरेका हौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।